नमस्कार, नारायणम, जय श्री राधे। स्वागत छ सम्पूर्णलाई म आचार्य टीकाराम पौडेलको तर्फबाट। आज पुनः म सदाझैँ उपस्थित भइसकेको छु एउटा नयाँ श्रृङ्खला र नयाँ विषयवस्तुका साथमा हजुरहरू समक्ष। पक्कै पनि आशा राखेको छु यो नयाँ विषयवस्तुका साथमा मैले ल्याएको नयाँ श्रृङ्खला हेरेर हजुरहरूले अवश्य पनि लाभ लिनुहुनेछ। र आजको विषयवस्तु के रहेको छ त भन्दा हामी यतिखेर माघ महिनाको पावन पर्वमा छौँ। माघ महिनामा विशेषतः हाम्रो यो नेपाल देशमा, नेपाल भूमिमा धेरै दिदी बहिनी, दाजुभाइ, बुवा आमाहरूले के गरिराख्नु भएको छ त भन्दा स्वस्थानीको व्रत गरिराख्नु भएको छ। हेर्नुहोस्, एक महिनासम्म चल्ने यो लामो स्वस्थानीको व्रत गर्नुभएको छ। बिहान उठ्नुहुन्छ, स्नान गर्नुहुन्छ, स्वस्थानी देवीको पूजा गर्नुहुन्छ, मध्याह्नमा भगवान शङ्करको पूजा गर्नुहुन्छ, सायंकालमा स्वस्थानीको कथा श्रवण गर्नुहुन्छ र के गर्नुहुन्छ त भजन कीर्तन इत्यादि गर्नुहुन्छ। यस प्रकारले चाहिँ व्रत भगवानको आराधना गरिराख्नु भएको छ। हेर्नुहोस्, हाम्रो मन पनि भगवानको आराधनामा किन जान्छ त भन्दा हामी जीव भनेका परमात्माको अंश हौँ। त्यसकारण नै हाम्रो के हुन्छ त भन्दा मन परमात्मामा जान्छ र परमात्मामा आफ्नो मनलाई लगाउनु नै जीवको कल्याणको मार्ग हो भनेर शास्त्रहरूले भनेका पनि छन्। हेर्नुहोस्, आज यसै प्रसङ्गमा रहेर विशेषतः मैले चाहिँ आज के प्रसङ्ग लिनेछु त भन्दा स्वस्थानी भनेकी को हुन्, स्वस्थानीको वास्तविक अर्थ के हो, स्वस्थानी व्रत वास्तविक के का लागि गर्ने हो, के प्राप्त हुन्छ स्वस्थानी व्रतबाट, के भौतिक सुख सुविधा प्राप्ति नै स्वस्थानीको मुख्य लक्ष्य हो या परमात्माको प्राप्ति स्वस्थानीको लक्ष्य हो या त्यो परम तत्त्वलाई जान्नु स्वस्थानीको लक्ष्य हो। के हो त स्वस्थानीको लक्ष्य, वास्तविक स्वस्थानीको अर्थ के हो, खासमा स्वस्थानीको व्रत लिनु के का लागि लिएको हो, यी सब कुरामा रहेर म छलफल गर्नेछु। आउनुहोस्, यस च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अन्तसम्म हेरेर भिडियोलाई लाइक पनि अवश्य गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला जानौँ स्वस्थानी व्रतको अर्थ के हो, अर्थात् स्वस्थानी भनेको के हो। हेर्नुहोस्, स्वस्थानीमा दुईटा, एउटा स्व एउटा स्थानी भनेर छ। स्व स्थान, स्वस्थानी भनेको के हो त भन्दा स्व भनेको चाहिँ आफ्नै स्थानमा चाहिँ स्थानी स्थानमा रहेकी को त भन्दा मूल प्रकृति, मूल प्रकृति शक्ति। हेर्नुहोस्, मूल प्रकृति शक्ति जसको सहारा लिएर मात्रै भगवानले यो जगतको प्रपञ्चको सृष्टि गर्नुहुन्छ। हेर्नुहोस्, जो बिना चाहिँ भगवान शिवोपि शवताम याति भनेको छ, शिव पनि शक्तिको बिना चाहिँ के हो त भन्दा शव हो भनेर शास्त्रमा भनेको छ। शक्तिको बिना चाहिँ शिव पनि के हुन् त भन्दा शव समान हुन्, अर्थात् शिवले पनि केही गर्न सक्दैनन् शक्तिको सहारा बिना। यस्ती शक्ति नै को हो त भन्दा स्वस्थानी हो, देवी हो। हेर्नुहोस्, यस्ती शक्तिको नाम हो स्वस्थानी देवी, जो कहाँ रहन्छन् त भन्दा हरेक प्राणीको हृदयमा रहन्छन्। हेर्नुहोस्, त्यही कारणले भगवानले स्वयं गीतामा के भन्नुभएको छ त भन्दा अर्जुनलाई ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। हे अर्जुन, ईश्वर सम्पूर्ण भूत भनेको प्राणीहरूको हृदयमा निवास गर्दछन्, अर्थात् गर्दछिन्। हेर्नुहोस्, अनि स्वस्थानी के हो त भन्दा त्यो सम्पूर्णको चाहिँ हृदयमा बसेकी भगवती आदिशक्तिको चाहिँ लाई जागृत गर्नु, अर्थात् हृदयमा परमात्माको साक्षात्कार गर्नु नै के हो त भन्दा स्वस्थानी व्रतको चाहिँ मुख्य चाहिँ लक्ष्य हो। हेर्नुहोस्, स्वस्थानी व्रत किन गर्ने हो त भन्दा सो स्थानमा आफ्नो हृदयमा बसेकी ती देवीको चाहिँ के हो त भन्दा साक्षात्कार गर्नु, आफ्नो आँखालाई बन्द गरेर भित्र चाहिँ ती देवीलाई, ती परम शक्तिलाई जो आदिशक्ति भनिन्छ, जसलाई मूल प्रकृति भनिन्छ, जसको बिना चाहिँ शिवोपि शवताम याति, शिव पनि शव समान हुन्छ, त्यस्तै आदिशक्ति भगवतीको आफ्नो हृदयमा साक्षात्कार गर्नु नै के हो त भन्दा स्वस्थानी व्रत लिनु हो। हेर्नुहोस्, स्वस्थानी व्रत फेरि पनि भन्छु, स्वस्थानी आफ्नो स्थानमा बसेकी भनेको हरेक जीवको हृदयमा बसेकी देवी भगवतीलाई चाहिँ साक्षात्कार गर्नु, तिनको चाहिँ दर्शन गर्नु। हेर्नुहोस्, बाहिर त हामीले मूर्तिको दर्शन गर्न सक्छौँ, तर आँखा बन्द गरेर भित्रतर्फ हेरेर चाहिँ ती भगवतीको चाहिँ दर्शन गर्नु नै के हो त भन्दा स्वस्थानी व्रत गर्नु हो। त्यसैको लागि चाहिँ स्वस्थानी व्रत गरिन्छ। हेर्नुहोस्, वास्तवमा यदि के हो नि त भन्दा परमात्मालाई साक्षात्कार गर्नका लागि पहिला पहिला के गर्थे ऋषिहरूले चाहिँ हजारौँ वर्षसम्म तप गर्थे। हेर्नुहोस्, जङ्गलमा तपाईँहरूले सुन्नुहुन्छ कि धेरै ऋषिहरू के गर्थे, जङ्गलमा जान्थे, जङ्गलमा गएर तप गर्थे। हेर्नुहोस्, तर यो कलिकाल हो, कलिकालमा जङ्गलमा गएर तप गर्ने अवस्था छैन। हेर्नुहोस्, र कलिकालको यो समयमा पनि भगवानलाई साक्षात्कार कसरी गर्ने, भगवतीलाई साक्षात्कार कसरी गर्ने त भन्दा त्यसको माध्यम हो स्वस्थानी व्रत, माघ महिनामा गरिने देवीको व्रत हो। हेर्नुहोस्, यिनी व्रत उपासना भनेको के हो त भन्दा तपको चाहिँ एउटा रूप हो। हेर्नुहोस्, के हो त भन्दा भगवानले पनि भन्नुभएको छ तप नै मेरो चाहिँ शक्ति हो। हेर्नुहोस्, तपस्याको बिना मैले पनि केही गर्न सक्दिनँ भनेर भगवानले बारम्बार धेरै ठाउँमा भन्नुभएको छ। किन कहाँ भन्नुभयो त भन्दा भागवतमा पनि भन्नुभएको छ स्वयं ब्रह्माजीलाई कि हे विष्णु, तपद्वारा नै म यस संसारको के गर्छु त भन्दा सृष्टि गर्छु, पालन गर्छु, संहार गर्छु, तप नै सर्वोपरि हो, तिमी नै तप गर भनेर भगवान नारायणले नै कसलाई ब्रह्माजीलाई भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दा सृजामी तपसै वेदम ग्रसामी तपसा पुनः विवर्मी तपसा विश्वम वीर्यम मे दुस्सरम तप। हे ब्रह्मा, तप भनेको मेरो के हो त भन्दा दुस्सर, एकदम ठुलो बल भनेको नै मेरो के हो त भन्दा तप हो, दुस्सर तप नै मेरो चाहिँ बल हो भनेर भगवानले भन्नुभएको छ। हामीले पनि जीवनमा केही प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि के गर्नुपर्छ त तप गर्नुपर्छ। त्यो तपको एउटा चाहिँ रूप के हो त भन्दा स्वस्थानी व्रत हो। र अन्य ग्रन्थमा के पनि भनेको छ त भन्दा व्रतोपवास नियमै शरीरोत्तापनैस्तथा वर्णा सर्वेपि मुच्यन्ते पातकेभ्यो न संशय। सम्पूर्ण वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यिनी वर्णहरू पनि केबाट चाहिँ शुद्ध हुन्छन्, केबाट चाहिँ पवित्र हुन्छन् त भन्दा व्रत अनि यसै प्रकारले उपवासबाट अनि नियममा रहेर शरीरोत्तापनै, शरीरलाई चाहिँ तपित गरेर नि के हुन्छन् त भन्दा मुच्यन्ते, सम्पूर्ण पापबाट चाहिँ उनीहरू चाहिँ मुच्यन्ते भनेका मुक्त हुन्छन्। हेर्नुहोस्, व्रत भनेकै के हो त भन्दा तपको स्वरूप हो। पहिला चाहिँ के गरिन्थ्यो त सत्य आदि लोकमा, सत्य आदि युगमा चाहिँ के गरिन्थ्यो त भन्दा धेरै वर्षसम्म तप गरिन्थ्यो भने त्यसैको रूप सानो संक्षेप तर ठुलो फल प्राप्तिको स्वरूप के हो त भन्दा स्वस्थानी व्रत हो, भगवती देवी। अनि स्वस्थानीको व्रत केवल सांसारिक वस्तु प्राप्तिको लागि होइन। हेर्नुहोस्, कतिपय ठाउँमा के भनिन्छ त भन्दा राम्रो पति प्राप्तिको लागि स्वस्थानीको व्रत गर्नु, पुत्र प्राप्तिको लागि स्वस्थानीको व्रत गर्नु, अनि सांसारिक धनद्रव्य प्राप्तिको लागि स्वस्थानीको व्रत गर्नु। यी के हुन् त भन्दाखेरि यी सबै नाशवान हुन्। हेर्नुहोस्, भोलि नाश भएर जाने हुन्। शास्त्रले कहिले पनि नाशवान पदार्थको लागि चाहिँ धेरै समय देऊ भन्दैन। हेर्नुहोस्, यो त स्वतः प्राप्त हुन्छ, यसको लागि त किन प्रयास गर्नु, प्रयास त गर्नै पर्दैन, यो त स्वतः प्राप्त हुन्छ। तर शास्त्रले के दिन्छ त भन्दा, के तर्फ चाहिँ इङ्गित गर्छ त भन्दा तिम्रो जीवन परमात्माको साक्षात्कारको लागि हो, तिमीले परमात्मा साक्षात्कार गर्नको लागि तप गर, व्रत गर भनेर भन्छ। हेर्नुहोस् शास्त्रमा। त्यसकारण त्यसैको स्वरूप के हो त भन्दाखेरि चाहिँ यो स्वस्थानी व्रत हो। स्वस्थानी व्रतमा हेर्नुहोस्, स्वस्थानी व्रत कसरी पनि चाहिँ ज्ञान प्राप्तिको एउटा माध्यम हो। ज्ञान नेत्रलाई चाहिँ जागृत गर्ने चाहिँ एउटा चाहिँ लक्ष्य हो भनेर कसरी पनि बुझ्न सकिन्छ भन्दा ज्ञानको नेत्र भनेको तेस्रो नेत्रलाई भनिन्छ। हेर्नुहोस्, त्यही तेस्रो नेत्रलाई जागृत गर्नको लागि, ज्ञानरूपी नेत्रलाई जागृत गर्नको लागि स्वस्थानीमा के गरिन्छ भन्दा त्रिकाल पूजा गरिन्छ। हेर्नुहोस्, एउटा प्रातःकाल पूजा गरिन्छ, देवी आदि शक्ति भगवतीको पूजा गरिन्छ, जहाँ स्वस्थानी देवी भनेर पार्वतीको पूजा गरिन्छ, जसलाई मूल प्रकृति पनि भनिन्छ। भने मध्याह्नमा ठिक चाहिँ शिव भनेका कल्याणका देवता शिवको पूजा गरिन्छ। भने सायंकालमा के गरिन्छ त भन्दा भगवानको कथा श्रवण गरिन्छ। हेर्नुहोस्, किनकि भक्ति प्राप्तिको माध्यम भनेको चाहिँ कथा हो भनेर भनेको छ। हेर्नुहोस्, भगवानको कथा सुन्नाले के हुन्छ, भगवानमा प्रेम जागृत हुन्छ। जब प्रेम जागृत हुन्छ तब के हुन्छ त भन्दा भगवानमा भक्ति जागृत हुन्छ भनेर भनेको छ। त्यसकारण प्रातःकालीन शक्तिको पूजा, मध्याह्नमा शिवको पूजा, सायंकालमा चाहिँ के भन्छ त भन्दा भगवानको कथा श्रवण, त्यसपछि चाहिँ कीर्तन। हेर्नुहोस्, भगवानका भक्तहरूको बसेर चाहिँ के गर्ने त भन्दा भगवानको कीर्तन गर्ने, अनि कीर्तनपछि चाहिँ के गर्ने त भन्दा चिन्तन मनन गर्ने भनेको छ। तीन प्रकारका चाहिँ यिनी चाहिँ कर्महरू जो स्वस्थानी पूजामा हुन्छन्, यिनी नै के हो त भन्दा तेस्रो नेत्रलाई जागृत गर्नको लागि गरिने कर्म हो। तेस्रो नेत्र भनेको ज्ञानरूपी नेत्रलाई जागृत गर्न नै स्वस्थानीको व्रत गर्नु हो। ज्ञानरूपी नेत्र जागृत गर्नको लागि चाहिँ स्वस्थानी व्रत गर्नुपर्छ भनेर यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ। हेर्नुहोस्, भने के हो त भन्दाखेरि अर्को चाहिँ ईश्वरको अंश जीव हो। हेर्नुहोस्, स्वतः धेरै शास्त्रहरूमा वर्णन गरेको छ, ईश्वर अंश जीव अविनाशी चेतन विमल सहज सुखराशि। जीव भनेको के हो त भन्दा ईश्वरको अंश हो। यो के हो त भन्दा चेतन छ, हेर्नुहोस्, ज्ञानवान छ। विमल भनेको निर्मल पवित्र छ, हेर्नुहोस्। अनि सहज नै सहजतापूर्वक सुखको यो राशि हो, सुखको पुञ्ज हो भनेर भनेको छ। तर त्यसलाई प्राप्तिको लागि चाहिँ के हुनु पर्यो त भन्दा परम तत्त्वलाई जागृत गर्न पर्यो, परमात्मालाई चाहिँ हृदयमा चाहिँ साक्षात्कार गर्न पर्यो, तब मात्रै त्यो चाहिँ प्राप्त हुन सक्छ। जब भित्रैबाट चाहिँ ज्ञानको राशि जब भित्रबाट निक्लिन थाल्छ तब के हुन्छ त भन्दा जीव संसारको माया मोह बन्धनदेखि चाहिँ मुक्त हुन्छ र ऊ आनन्दतालाई प्राप्त गर्छ। हेर्नुहोस्, जसरी योगीहरू जङ्गलमा गएर चाहिँ भगवानको ध्यान गरेर चाहिँ आनन्दलाई प्राप्त गर्थे, त्यही आनन्दलाई प्राप्तिको गर्नको लागि नै स्वस्थानी व्रत गर्न भनेर शास्त्रमा निर्देशित गरिएको हो भनेर हामीले बुझ्न सकिन्छ। तसर्थ स्वस्थानीको वास्तविक अर्थ के हो त भन्दा अब फेरि म भन्छु अन्तिममा कि स्व स्थानमा रहेकी आफ्नो हृदयभित्र रहेकी भगवतीलाई चाहिँ जागृत गर्नु, साक्षात्कार गर्नु, परम तत्त्वको चाहिँ दर्शन आफ्नो भित्रै आफ्नो हृदय कमलमा नै गर्नु नै के हो त भन्दा स्वस्थानी व्रतको अर्थ हो, वास्तविक अर्थ हो। र ज्ञानरूपी तेस्रो नेत्रलाई जागृत गर्नु नै स्वस्थानी व्रतको वास्तविक अर्थ हो। त्यसकारण स्वस्थानी व्रत हामीले सबैले लिनुपर्छ र व्रतका साथसाथमा यसको अर्थ चाहिँ बुझेर त्यसै अनुसार चाहिँ हामीले कर्म गर्नुपर्छ भन्दै स्वस्थानी के हो त भन्दा केवल चाहिँ सांसारिक सुख प्राप्तिको एउटा चाहिँ व्रत मात्रै, अनुष्ठान मात्रै नभएर परम तत्त्वलाई जागृत गर्ने, परम तत्त्वलाई चाहिँ के गर्ने त भन्दा हृदयमा साक्षात्कार गर्ने एउटा चाहिँ ठुलो व्रत हो भन्दै यसलाई चाहिँ यसरी हामीले चाहिँ लिनुपर्छ। र नियमपूर्वक चाहिँ हामीले चाहिँ यो व्रत गरेर चाहिँ के गर्नुपर्छ भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमाथि चाहिँ विजय प्राप्त गर्नुपर्छ। र यो व्रत गरिसकेपछि के हुनुपर्छ त हाम्रो भनेको चाहिँ हाम्रो मनमा भावना परोपकार पुण्याय पापाय परपीडनम, परोपकार गर्नु पुण्य हो, अरूलाई पीडा दिनु चाहिँ पाप हो भनेर चाहिँ यस्तो प्रकारको धारणा हाम्रो मनमा आउनुपर्छ। अनि मातृवत परदारेषु परद्रव्येषु लोष्टवत, सम्पूर्ण स्त्रीहरूमा मातृत्वको भावना आउनुपर्छ र अरूको धन सम्पत्ति चाहिँ के त भन्दा लोष्ट भने माटो समान हो यो सम्पूर्ण भन्ने कुराको भावना आउनुपर्छ। यही नै स्वस्थानीको लक्ष्य हो भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त नारायणम। जय श्री राम, जय श्री राम, जय श्री राम।